गुराँस लघुवित्तले वैशाख 16 गतेदेखि 2,33,625 किता सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कुल निष्कासित 2,50,000 किता सर्वसाधारण सेयरमध्ये 3,875 किता कम्पनीका कर्मचारीका लागि र 12,500 किता सामूहिक लगानी कोषको लागि छुट्याएर बाँकी रहेको 2,33,625 किता सेयर सर्वसाधारणको लागि निष्कासनमा ल्याएको हो। लघुवित्तको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 500 कितासम्म आवेदन गर्न सकिनेछ। गुराँसले धितोपत्र बोर्ड चैत 26 गते जारी पुँजीको 32.26% बराबरको साधारण सेयर जारी गर्न अनुमति दिएको थियो। लघुवित्तको जारी पुँजी 7 करोड 75 लाख रुपैयाँ रहेको छ भने संस्थापक समूहबाट 5 करोड 25 लाख रुपैयाँ चुक्ता भइसकेको छ। लघुवित्तको आइपिओलाई क्रेडिट रेटिङ भने गराएको छैन। गत आर्थिक वर्ष 2074-75मा 46 लाख रुपैयाँ नोक्सानीमा रहेको लघुवित्तले 3 वर्षभित्र अर्थात् आर्थिक वर्ष 2077-78मा 3 करोड 97 लाख रुपैयाँ नाफा कमाउने अनुमान गरेको छ। आर्थिक वर्ष 2075-76मा 48 लाख 20 हजार, आर्थिक वर्ष 2076-77मा 2 करोड 3 लाख प्रक्षेपण गरिएको छ। 3 वर्षभित्र प्रति सेयर आम्दानी 32 रुपैयाँ 10 पैसा पुर्याउने लघुवित्तले अनुमान गरेको छ। गत आर्थिक वर्ष 2074-75मा प्रति सेयर आम्दानी 6 रुपैयाँ 75 पैसा रहेको थियो। यस्तो प्रति सेयर नेटवर्थ पनि 168 रुपैयाँ 36% पुर्याउने प्रक्षेपण गरेको छ। गुराँस लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा लघुवित्तले 69,07,000 रुपैयाँ खुद नाफा आर्जन गरेर वार्षिक 17 रुपैयाँ 54 पैसा प्रति सेयर आम्दानी कायम गरेको छ। चुक्ता पुँजी 5 करोड 25 लाख रहेको लघुवित्तको जगेडा कोषमा 52,32,000 सञ्चित छ। यस अवधिमा कम्पनीले 9 करोड 5 लाख निक्षेप संकलन र 50 करोड 89 लाख सापटी लिएको छ। पुस मसान्तसम्म 61 करोड 36 लाख रुपैयाँ कर्जा प्रवाह गरेको लघुवित्तले 2 करोड 17 लाख खुद ब्याज आम्दानी गरेको थियो। लघुवित्तमा खराब कर्जा अनुपात 3.49% रहेको छ।